फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कोशी प्रदेशले भारी संख्यामा विभिन्न पदको लागि बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु यो भिडियो मार्फत। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ तपाईहरु भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु। यहाँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल, सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखा, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर चौथो तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको बिज्ञापन खुलाएको छ। सूचना नम्बर यहाँ रहेको छ। मिति 2081 10 महिना 28 गते सोमबार यो बिज्ञापन प्रकाशन भएको छ। प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ रहेको छ क नम्बरमा प्राविधिकतर्फ रहेको छ, प्राविधिकतर्फ रहेको छ। तपाईहरु हेर्नु यहाँ बिज्ञापन नम्बर यहाँ रहेको छ, किसिम खुल्ला, पद एसिस्टेन्ट सब इन्जिनियर तह चौथो रहेको छ, सेवा समूह उपसमूह स्थानीय इन्जिनियरिङ सिभिल रहेको छ, माग पद सङ्ख्या 25 जना, खुल्लामा 25, आदिवासीमा 7, महिलामा यहाँ 6, दलितमा 1, थारूमा 1, मधेसीमा 1, मुस्लिममा 1 र अपाङ्गमा 1 जनाको लागि बिज्ञापन खुलाएको छ। विभिन्न पदको लागि बिज्ञापन खुलाएको छ। अनमीको रहेको छ यहाँ, अनमी जुनियर फरम्यान रहेको छ। तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। यहाँ तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ। त्यसै गरी यहाँ ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ अहेब पदको लागि। तपाईहरु यहाँ हेर्नु, अहेब पदको लागि बिज्ञापन खुलाएको छ। प्रदेशबाट खुलाएको छ 6 जनाको लागि यहाँ रहेको छ अहेब। स्थानीय तहबाट खुलाएको छ 71 जनाको लागि। भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ कोशी प्रदेशले विभिन्न पदको लागि। तपाईहरु यहाँ ध्यान दिएर भिडियोलाई हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। त्यसै गरी अनमीको पनि बिज्ञापन खुलाएको छ। खुल्लामा 77 जनाको लागि यो बिज्ञापन खुलाएको छ। अनमी पदको लागि खुल्लामा 77 रहेको छ। त्यसै गरी यहाँ रहेको छ आदिवासी 21 रहेको छ, महिला 19 रहेको छ। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। तल हेर्दै जानु। वैद्यको पनि खुलाएको छ, यहाँ हेर्नु वैद्यको, ल्याब एसिस्टेन्टको खुलाएको छ। अब यहाँ ख नम्बरमा रहेको छ अप्राविधिक तर्फ रहेको छ। यहाँ तपाईहरु हेर्नु, ख नम्बरमा रहेको छ अप्राविधिक तर्फ। यहाँ अब तपाईहरु हेर्नु ध्यान दिएर, अप्राविधिक तर्फ बिज्ञापन खुलाएको छ खरिदार पदहरूको लागि। बिज्ञापन नम्बर यहाँ रहेको छ, किसिम रहेको छ खुल्ला पद रहेको छ, खरिदार सहलेखापाल रहेको छ, तह चौथो रहेको छ, सेवा समूह उपसमूह रहेको छ। खरिदार प्रदेशबाट खुलाएको छ 8 जनाको लागि खरिदार पदको लागि। र यहाँ रहेको छ स्थानीयबाट खुलाएको छ 41 जनाको लागि। सहलेखापालको पनि खुलाएको छ यहाँ प्रदेशबाट 13 जनाको लागि र स्थानीयबाट खुलाएको छ 2 जनाको लागि। तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु। यहाँ आदिवासी जनजातिमा पनि खुलाएको छ, महिला, दलित, थारू, यहाँ मधेसी, मुस्लिम, अपाङ, खुला, आदिवासी, महिला, दलित। तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुन कुनमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। आदिवासीको लागि बिज्ञापन खुलाएको छ यहाँ हेर्नु, खरिदारको प्रदेशबाट 1 जनाको लागि, स्थानीयबाट 11 जनाको लागि, प्रदेश प्रशासन लेखाबाट 4 जनाको लागि, स्थानीय प्रशासन लेखाबाट 1 जनाको लागि। तपाईहरु यहाँ हेर्नु, महिला यहाँ रहेको छ समावेशी समूह महिला तर्फबाट पनि खुलाएको छ। यहाँ खरिदार 2 जनाको लागि खुलाएको छ प्रदेशबाट, खरिदार यहाँ 10 जनाको लागि खुलाएको छ, स्थानीय प्रशासन सामान्य प्रशासनबाट खुलाएको छ 10 जनाको लागि। यहाँ हेर्नु तपाईहरु, सहायक महिला विकास निरीक्षकको बिज्ञापन खुलाएको छ। खुल्लामा 4 जना, आदिवासी 2 जना, महिला 1 जना, दलित 1 जना, जम्मा 8 जनाको लागि बिज्ञापन खुलाएको छ सहायक महिला विकास निरीक्षक पदको। अब तल परीक्षाको किसिम यहाँ हेर्नु तपाईहरु, परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ तपाईहरुको परीक्षाको किसिम। अब लिखित परीक्षा कार्यक्रम रहेको छ यहाँ, प्राविधिक तर्फको रहेको छ यहाँ। तपाईहरु यहाँ हेर्नु, पद रहेको छ यहाँ, तपाईहरु पद हेर्नु, यहाँ पद रहेको छ, कुन पदको लिखित परीक्षा कहिले हुन्छ यहाँ दिएको छ। तपाईहरु यहाँ हेर्नु, जस्तैमा यहाँ एसिस्टेन्ट सब इन्जिनियरको परीक्षा प्रथम पत्र 2082 1 महिना 20 गते बिहानको 7:30 बजे 7 बजेर 30 मिनटमा हुनेछ र द्वितीय पत्र 2082 2 महिना 31 गते दिनको 2 बजे हुनेछ। अब तपाईहरु कुन पदमा फर्म भर्नुभएको छ त्यो यहाँ हेर्नु र तपाईहरुको परीक्षा कहिले पर्यो त्यो यहाँ हेर्नु। अब अप्राविधिकतर्फ रहेको छ यहाँ, अब अप्राविधिकतर्फ प्रशासन सामान्य प्रशासन लेखा त चौथो रहेको छ पद खरिदार सह लेखापाल रहेको छ। यहाँ परीक्षा मिति र समय रहेको छ प्रथम पत्र 2082 2 महिना 3 गते बिहान 7:30 बजे र द्वितीय पत्र 2082 3 महिना 14 गते दिनको 2 बजे हुनेछ। र सहायक महिला विकास निरीक्षक पदको लिखित परीक्षा यहाँ रहेको छ प्रथम पत्र 2082 2 महिना 1 गते बिहान 7:30 बजे 7 बजे 30 मिनटमा र द्वितीय पत्र 2082 3 महिना 12 गते दिनको 2 बजे हुनेछ लिखित परीक्षा। अब यहाँ परीक्षा केन्द्र यहाँ रहेको छ। परीक्षा केन्द्र प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर। परीक्षा दस्तुर त यहाँ रहेको छ। परीक्षा दस्तुर तपाईँहरूको कति लाग्नेछ यहाँ रहेको छ। त चौथो तहको लागि यहाँ 500 रुपियाँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। एकै सेवा समूहको पदका किसिम वा समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 150 रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। यदि तपाईँहरू खुल्लामा फर्म भर्यो भने तपाईँहरूलाई 500 लाग्छ र समावेशी समूहमा फर्म भर्यो भने थप 150 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। तपाईँहरूको जम्मा 650 रुपियाँ दरखास्त दस्तुर तपाईँहरूको बुझाउनु पर्नेछ। अब यहाँ दरखास्त दिने अन्तिम मिति रहेको छ। तपाईँहरू यहाँ हेर्नु, दरखास्त दिने अन्तिम मिति 2081 साल 11 महिना 18 गते र दोबर दस्तुर तिरी 2081 साल 11 महिना 25 गतेसम्म। 2081 साल 11 महिना 18 गते र दोबर दस्तुर तिरी 2081 11 महिना 25 गतेसम्म। अब यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने स्थान र विधि रहेको छ। यहाँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि 2081 11 महिना 26 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। दरखास्तको माध्यम तपाईँहरू यहाँ पढ्नु, दरखास्तको माध्यम रहेको छ। यहाँ उमेरको हद यहाँ हेर्नु तपाईँहरू, उम्मेदवारको उमेरको हद 2081 साल 11 महिना 18 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। तपाईँहरूलाई के के पेश गर्नुपर्छ यहाँ हेर्नु। पेश गर्नुपर्ने कागजातहरू उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, तालिम अनुभव, द्रष्टव्यको क बमोजिमको प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही र जवाबदेही हुनुपर्नेछ। अब तपाईँहरू यहाँ हेर्नु, तल दिएको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र समय। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूहको पदलाई तोकिएको कार्य, तलब तोकिए बमोजिम आवश्यक न्यूनतम योग्यता। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, कुन पदमा फर्म भर्नको लागि कति आवश्यक न्यूनतम योग्यता चाहिन्छ यहाँ हेर्नु तपाईँहरू। खुल्ला तथा समावेशी प्रतियोगिताको लागि जस्तै अब 1 नम्बरमा रहेको छ एसिस्टेन्ट सब इन्जिनियर त चौथो इन्जिनियरिङ सेवा सिभिल समूह, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा TSLC उत्तीर्ण गरेको। अब तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, कुन पदको लागि शैक्षिक योग्यता कति चाहिन्छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ हेर्नु तपाईँहरू अहेबको लागि पनि छ, यहाँ तपाईँहरू हेर्नु अनमीको लागि छ, वैद्यको लागि छ, ल्याब एसिस्टेन्टको लागि छ र यहाँ खरिदारको लागि छ। यहाँ हेर्नु खरिदारको लागि त चौथो प्रशासन सेवा सामान्य प्रशासन समूह। अब खरिदारमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ यहाँ हेर्नु। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसनल एक्जामिनेसन वा सोसर उत्तीर्ण गरिएको हो। यदि तपाईँहरू एसई पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरू यहाँ हेर्नु 19 नम्बरमा सहायक महिला विकास निरीक्षक त चौथो रहेको छ। प्रशासन सेवा विविध समूह महिला विकास उपसमूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन वा सोसर उत्तीर्ण गरेको। नोट ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका एसएलसी परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ।
यदि तपाईँहरू एसईई पास गर्नुभएको छ तर 2 पोइन्ट जिपिए यदि तपाईँहरूको मार्कसिट सर्टिफिकेटमा छैन भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुने छैन, किनभने यहाँ तोकिदिएको छ कि अनिवार्य 2 जिपिए हुनुपर्छ। 2 जिपिए वा सोभन्दा माथिको ग्रेड पोइन्टलाई प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। यदि तपाईँहरूको जिपिए 2 पोइन्टभन्दा कम छ भने, जस्तै अब तपाईँहरूको 1.6 छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुने छैन। यदि तपाईँहरूको जिपिए 2 जिपिए भन्दा कम छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुने छैन। यो तपाईँहरू याद राख्नु। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ, यहाँ तपाईँहरू पढ्नु। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन रहेको छ। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर यहाँ पढ्नु, द्रष्टव्यमा के के लेखेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानलमा जानकारी गराउँछु। यहाँ तपाईँहरू हेर्नु लास्टमा पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू गुगलमा जानु, लेख्नु psc.koshi.gov.np लेखेर तपाईँहरू सर्च गर्नु र त्यहाँबाट तपाईँहरू पाठ्यक्रम डाउनलोड गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।